देशका दूर दराज र उपत्यका बाहिरका सहरबाट समेत बिरामीहरू राम्रो उपचारको आसमा काठमाडौंका ठूला र नाम चलेका अस्पतालमा आउँछन्। तर यहाँ आइपुगिसकेपछि पनि उपचार पाउन भने सहज छैन। रोगका कारण शारीरिक रूपमा कमजोर र दूर दराजबाट आएका बिरामीले अस्पतालको झन्झटिलो प्रक्रियाका कारण उल्टै हैरानी खेप्नुपर्ने अवस्था छ।
यो लाइन त्रिवि शिक्षण अस्पतालमा उपचारका लागि टिकट काट्न चाहनेको। अस्पताल प्रशासनले 8 बजे अगाडि टिकट दिंदैन, तर बिरामी र तिनका आफन्त उपचार नपाइएला कि भनेर बिहान 5 बजेदेखि नै लामबद्ध हुन्छन्। उपचार भने 9 बजे पछाडि मात्र सुरु हुन्छ। यस्तै अवस्था वीर अस्पताल, निजामती अस्पताल, पाटन अस्पतालमा पनि छ। बिरामीको चापका कारण सिभिलले टोकन प्रणाली लागू गरेको छ। टोकन लिनेदेखि टोकनका आधारमा टिकट लिन बिरामीले कम्तीमा 4 घण्टा पर्खनुपर्छ। टिकट पाएपछि पनि बिरामीले सहजै उपचार पाउँदैनन्। चिकित्सकको कक्ष बाहिर सीमित सङ्ख्यामा मात्र कुर्सी राखिएकाले धेरै बिरामी लामो समय उभिनुपर्छ। यसले निको हुन गएका बिरामीले थप हैरानी पाउँछन्।
अब गाह्रो त गाह्रो भइहाल्छ नि, 5 बजीदेखि आउँदा आएर बसेको छ, अब 8 बजे खुल्छ अरे, बसेको बसेको गरिँदैछ। अलिक छिटै हुँदा चाहिँ राम्रो हुन्थ्यो।
टिकट त तपाईँको सिस्टम टिकटै बिग्रे, मिसिनै बिग्रियो भन्छ होइन। त्यो टिकट, त्यो तपाईँ भनौँ न तपाईँको अब यो चाँडो नआयो भने त चाँडै पालो आउँदैन, डक्टरले भ्याउनु पनि भ्याउँदैन, तपाईँको ढिला भयो।
चिकित्सकलाई देखाएपछि दिसा पिसाब, रगत लगायत जाँच तथा एक्सरे र भिडियो एक्सरेका लागि रकम तिर्न फेरि पनि लाइन। औषधि किन्न फार्मेसीमा पनि उस्तै अनिश्चितकालीन पर्खाई। सामान्य जाँचका लागि अस्पताल जाने बिरामीले लाइन र वल्लो पल्लो कोठा ओहोर दोहोरमा कम्तीमा 5 घण्टा खर्च गर्नुपर्छ। संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको उपचार सेवा पाउँदा बिरामीलाई महाभारतकै युद्ध जिते सरह हुन्छ। तर बिरामीले भोगिरहेको यो समस्या न अस्पताल व्यवस्थापनको चिन्ता बनेको छ, न त स्वास्थ्य मन्त्रालयकै।
अब घरमै बसेर कुपनबाट अथवा मोबाइलबाट कताबाट हुन्छ बुक गर्न पाउने व्यवस्था गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अहिले हाम्रो स्वास्थ्य मन्त्रालयको डिजिटल नीति कार्यविधि पनि एउटा चाहिँ तयार भएको छ र यतातिर अब हामी जाँदैछौँ। अब यो एकदमै हामी काम गरिरहेका छौँ। केही सफ्टवेयर कम्पनीहरूलाई सफ्टवेयरहरूलाई पनि हामीले भनिसकेका छौँ होइन, यो बजेटिङ पनि भइसकेको छ। मलाई लाग्छ साउनदेखि यो नयाँ बजेटमा हामी काम गर्छौँ।
अस्पताल जाँदा बिरामीले त्यसै राहत महसुस गर्नुपर्नेमा उल्टै सास्ती दिने थलो बनेका छन्। अझ दूरदराजबाट आएका र पहुँचविहीन बिरामीले पाउने सास्तीको त कुनै हिसाबै छैन। तर सूचना प्रविधिको प्रयोग गरी घरबाटै टिकट लिने र समस्या हेरी उपचारका सबै व्यवस्था उचित समयभित्र मिलाउनेतर्फ कसले ध्यान दिने? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथमा पर्वतराज घिमिरे र कृपाल गौतम, काठमाडौँ।